जाँदैछौँ।
Hello guys, good morning and namaste. Welcome to my vlog. आज चाहिँ हामी यो युकेको सेभेन सिस्टर भन्ने ठाउँमा चाहिँ घुम्न जाँदैछौँ। यहाँ हाम्रो भाइ हुनुहुन्छ पोखराको, यता दुईजना बहिनीहरू पनि हुनुहुन्छ। हेलो गाइज, हाम्रो जिना बहिनी यहाँ छ। हाम्रो यहाँबाट अब लगभग गाडीमा कति घन्टा अरे भाइ?
तल 15 मिनटको वाक टाउन सेन्टरसम्म,
15 मिनटको वाक टाउन सेन्टरसम्म, त्यसपछि एक घन्टा बसमा,
त्यसपछि 1 घन्टाको बसमा 45 मिनट्स जति, 40-45 मिनट्स वाक ए बसमा, त्यसपछि 27 मिनटको वाक, त्यसपछि आइन्छ डाँडा पाखा।
त्यहाँबाट फेरि 27 मिनट वाक गर्दाखेरि त भनेपछि 2 घन्टा लाग्ने रहेछ यहाँबाट।
त्यसो भन्नु
हामी अहिले 1 बजे निस्केको छौँ, 12 बजे, 12 भनेपछि 1, 2 बजे हामी पुग्ने रहेछौँ है त्यहाँनिर ठ्याक्कैसँगले।
कुन बस चढ्ने भनेर
ल तपाईँहरूलाई म सम्पूर्ण भिडियोहरू देखाउनेछु सबै ठाउँको। लुक्स यस्तो छ गाइजहरूको, मेरो चाहिँ यस्तो छ लुक्स। आजको यो वेदर पनि एकदमै दामी छ क्या, घाम लागेको रमाइलो छ। यो सेभेन सिस्टर भन्ने ठाउँ चाहिँ युकेको चाहिँ एकदमै चर्चित ठाउँ हो। सो हामी अब निस्किसकेका छौँ। आज चाहिँ हामी बसबाट जान्छौँ। तपाईँहरूलाई भिडियोमा सबै देखाउँछु है त। इस्टबर्न टाउनमा आइपुगेको छ, मान्छेहरू पनि अलिअलि अलिक बढी नै देखिएको छ। अहिले चाहिँ म यो युकेको इस्टबोर्न भन्ने ठाउँको चाहिँ मेन सिटीमा आइपुगेको छु। यही हो यो इस्टबोर्न भन्ने ठाउँको चाहिँ मेन सिटी यस्तो छ। अब हामी यो इस्टबोर्न टाउन सेन्टरबाट चाहिँ बसमा जाँदैछौँ। ब्राइटनको बसमा चढ्नुपर्ने रहेछ यहाँबाट चाहिँ। गाडीहरू बाटो काट्दैछन्, बसहरू आइरहेको अवस्था छ। यहाँबाट चाहिँ अब हामी बस चढेर सेभेन सिस्टर भन्ने ठाउँमा झर्छौँ। त्यहाँबाट चाहिँ लगभग आधी घन्टा जति 20-25 मिनट हिँडेपछि चाहिँ हामी सेभेन सिस्टर भन्ने ठाउँमा पुग्नेछौँ। रोडहरू यस्तो छ यहाँ, एकदमै सफा छ। नेक्स्ट सपिङ सेन्टर, यहाँनिर चाहिँ इस्टबोर्नको ट्रेन सेन्टर छ। अब चाहिँ हामी लगभग बस चढ्ने ठाउँमा आइपुगिसकेको अवस्था छ। टाउन सेन्टर चाहिँ यहाँ यस्तो छ। युकेको चाहिँ प्रायः बिकोनभित्र नै हुन्छ सम्पूर्ण सपिङ सेन्टरहरू चाहिँ। इस्टबोर्न टाउन चाहिँ यस्तो छ है साथी हो। थोरै थोरै भिड छैन त यार, यो त के हो यस्तो छ र। ल भाइ लास्टै भिड छ। यही हो त भाइ?
6 मिनट
ए यो बस त होइन नि, ए लास्टै भिड छ त यार।
यो
ल बस यसमै हो, यही बसमा चढेर अब हामी चाहिँ जान्छौँ। तिमी एउटै काटिरह न अहिले। ल चढिसकिएको अवस्था छ। इस्टबोर्न टाउन सेन्टरबाट चाहिँ हामी निस्किसकेको अवस्था छ। यो चाहिँ ट्रेन स्टेसन हो यहाँनिर चाहिँ। यहाँबाट अब हामी निस्किसकेको अवस्था छ। ब्राइटनको गाडीमा चढ्नुपर्ने रहेछ यहाँबाट चाहिँ। अब यो पब्लिक ट्रान्सपोर्टको चाहिँ खासै कुरा नगरौँ, किनभने यहाँको अलिकति झ्याउ छ पब्लिक ट्रान्सपोर्टहरू चाहिँ। अझ यसमा बस चाहिँ झनै झ्याउ छ।
सर र आज हामी सेभेन सिस्टरको लागि निस्किसकेको अवस्था छ। बवाल देखियो त यार भ्यू त, ओ my God. यो माथि चाहिँ तपाईँले अलिअलि डाँडा देख्न सक्नुहुनेछ। यो चाहिँ पहाडी इलाका हो यहाँ युकेको। यहाँको अग्लो स्थान भनेकै लगभग यही मात्रै हो है साथीहरू। बवाल भ्यू देखियो त यार। रोड चाहिँ अलिकति युकेमा सानै छ सानो चाहिँ।
The next stop is the Tally Ho.
हामी तर नेपालीहरूलाई चाहिँ यो डाँडा काँडा नै एकदमै प्यारो रमाइलो लाग्दो रहेछ कि। हेर्नु कस्तो बवाल देखिएको छ भ्यू। घरहरू त तपाईँहरू यस्तै हो युकेको सबै नै। Look at the view of Eastbourne town.
The next stop is Cherry Garden Road.
ओहो, पार्किङको व्यवस्था यसरी गरेको हुन्छ यहाँ हेर्नु न, जङ्गलतिर जताततै के रहेछ यहाँनिर। Oh my goodness. अहिले चाहिँ हामी यो बसबाट झरिसकेको अवस्था छ, तर कहाँनिर हो एक्ज्याक्ट भन्ने कुरो चाहिँ यहाँ हाम्रो समीक भाइले चाहिँ यहाँ म्यापमा पुरा सर्च हान्दैछ। कता देखाउँदैछ भाइ?
यहाँ छ होइन
हामी कहाँ यहाँ छौँ? यहाँबाट
सेभेन सिस्टर क्लिफ होइन, सेभेन सिस्टर क्लिफ हामी चाहिँ यहाँ छ अहिले।
कति मिनट?
यहाँबाट यसरी जानु पऱ्यो।
कति मिनट छ?
यहाँबाट यहाँ
50 मिनट?
50 मिनट त होइन होला, देखाउँ मलाई यही बाटो जानुपर्छ जस्तो लाग्यो। अब त उता उता हो नि त जाने हामी त अब होइन होला है, तर अघि पऱ्यो बाटै देखेको छैन कि म त।
जाउँ न जाउँ। Let's go guys. अब हामी यहाँबाट निस्किसकेको अवस्था छ सेभेन सिस्टरको लागि। चिसो चिसो मौसम छ, चिसै छ त यार। यहाँको अगाडिको भ्यू चाहिँ यस्तो, ल यस्तो छ।
दाइले ठिक गर्छ है क्रिस ज्याकेट मिलाएर।
सेभेन सिस्टर त उता देखाउँछ त, उता देखाउँछ त।
हजुर कता?
ऊ कि पार्किङ हो त्यो? पार्किङ चाहिँ त्यता हो क्या हो? ए यहाँ रहेछ सेभेन सिस्टर।
ए यतै देखाउँछ ल त।
ए देखाएको के के देखाउँछ
ल सेभेन सिस्टर
ए त्यो हो।
कति होइन
यहीँबाट भित्रै हो।
How to open this?
Lift latch push gate.
खोल्ने आएन हो यसरी कता छ? आऊ
यहाँ गेट खोल्नु 1 मिनट लाग्दो रहेछ।
लिफ्ट लेस then push gate अरे।
ल जाउँ।
आऊ
यहाँनिर चाहिँ अगाडिको भ्यू चाहिँ हाम्रो नेपालको पुरा लेक साइडको जस्तो छ।
कति?
Seaford Head 3 miles, England Coast Path visitor centre भनेर सर। र ल यहाँ चाहिँ नेपालको जस्तो फलाइचा पनि छ है साथी हो। फलाइचा पनि छ है यहाँ चाहिँ,
अब दौडिनुपर्छ मात्र पुग्दैन हामी।
पुगिन्छ। हामी चाहिँ अहिले यही बसहरू आएकै ठाउँबाट आएको हो।
यहाँबाट हामीले ठ्याक्कै हिँडेर रेनरमा काम गर्नु, यहाँबाट ठ्याक्कै हिँडेर रेनरमा काम गर्नु पर्छ।
युकेमा चाहिँ रुखहरू चाहिँ यस्तै हुन्छ है साथीहरू। ल आमामामा विरक्तै लाग्दो छैन त।
बालुवा पलाउँदैछ।
विन्टरभरि चाहिँ रुखको डिजाइन यस्तै हुन्छ, यो सबै यस्तै छ। पछि अब समर सुरु हुन लाग्यो, अब चाहिँ त्यहाँदेखि टक्कसँगले पलाएपछि चाहिँ अनि दामी देखिन्छ। हामी चाहिँ यहाँ बसबाट ओर्लेर लगभग भर्खरै हिँडेको 5-7 मिनट हुँदैछ। हेरौँ कति मिनट चाहिँ लाग्दो रहेछ यहाँबाट।
किरा छ र।
दृश्य चाहिँ यस्तो छ है साथी हो। ल किरा ए
किन छ र यहाँ?
अब हेर्नु हामीलाई सेभेन सिस्टरमा हेर्न आउने यही हो।
हो सेभेन सिस्टरको चाहिँ अलिअलि यहाँ नमुना आइसक्यो है भाइ भित्तामा।
जाने आँखामा पस्दैन।
हाम्रो मिस एकदम आज फोटो भिडियोमा व्यस्त हुनुहुन्छ। अगाडि भाइ बहिनीहरू पुरा गफमा बिजी छन्, म चाहिँ यसरी नै भिडियोहरू खिच्नमा व्यस्त छु। अब यस्तै छ यहाँको, अब हामी पुगेपछि थाहा हुन्छ। ल यहाँनिर चाहिँ एउटा बगेको खोला, बगेको पानी देखिएको चाहिँ यही होला है होइन, युके आएर
डन्डी लिएर त कोरी जानु नि।
तल चस्मा भएको त आमै देखेन अन्त।
कालो चस्मा लाएर।
मौसमै कतिले भनेको निलो हुनु पनि
हो रुख चाहिँ हेर न, यो के हो त यस्तो?
कस्तो आएको छ, थाहा छैन होइन।
यो यिनीहरूले त यो खोला कुद्ने ठाउँ पनि बनाएको होला हौ। यस्तो नभए यति साह्रो त कहाँ घुम्छ यार खोला त एकातिर।
बनायो यिनीहरूले त्यो
यो बनाएको नि माथिबाट हेर्दाखेरि नै बनाएको
त्यही त,
मलाई कस्तो डाइनोसरको पार्क जस्तो लाग्यो।
होला है।
त्यो यस्तो आएर यस्तो आएर है
डाइनोसर पार्क
डाइनोसर पार्क जस्तो लाग्यो एकछिन त। डाइनोसर नि होइन बल्ल अनि घाँस पार्क रहेछ खुल्ला है
हाँसेर रहेछ नि त यहाँ त
स्वानहरूमा।
ठुल्ठुलो।
धन्न हावा चलेको छैन ठिक्कको बस्छ।
हिँड्दा हिँड्दै गलिसकेको अवस्था छ। यहाँ चाहिँ टक्कसँगले यस्तो टाइपको फलैचा पनि छ। यो फलैचामा म एकदम अडेस लागेर आराम गरिरहेको अवस्था छ। यहाँ तलतिर चाहिँ यो पानी एकदमसँगले कल कल परेको सङ्लो पानी यहाँ बगिरहेको अवस्था छ। पारिपट्टिको तपाईँहरू भ्यू देख्न सक्नुहुनेछ, हरियाली एकदमै। यो चाहिँ युकेको कन्ट्री साइड हो। यो चाहिँ तपाईँको यहाँ खेतीपाती गर्ने ठाउँ हो। सो उहाँ माथि चाहिँ रोड छ, त्यहाँबाट चाहिँ गाडी कुद्दै ब्राइटनतिर जाँदैछ। हामी त्यही रोडमा ओर्लेर आएको हौँ यहाँ। सो यस्तै छ यहाँको एकदमै गाउँले परिवेश छ। यो अहिले म बसेको फलैचा भनौँ न, बस्ने ठाउँ चाहिँ यस्तो छ। अनि यो पानी चाहिँ अब यहाँबाट बग्दै बग्दै गएर ठ्याक्क त्यही सेभेन सिस्टर त्यहाँको ठुलो समुद्रमा मिसिन्छ जस्तो लाग्यो। यस्तै छ साथीहरू यहाँको चाहिँ। यो जुन तपाईँहरू यो माथिको भित्ता देखिरहनु भएको छ नि, यही आकारको छ सेम समुद्रको भित्तामा। त्यहाँ पनि मैले भिडियोमा मात्रै हेरेको, प्रत्यक्ष चाहिँ म त्यहाँ गएको छुइनँ। यस्तै हो, तर योभन्दा अलिकति ठुलो, त्यहाँ चाहिँ विशाल ठुलो छ। र अब यहाँभित्र चाहिँ गाडीसाडी पनि आउन मिल्दो रहेछ सायद होला। यहाँ चाहिँ हिँड्ने मात्रै बाटो र साइक्लिङको लागि मात्रै बाटो छ। यहाँनिर चाहिँ हेर्नु न तपाईँहरू, दुईवटा जेटहरू चाहिँ एकदम सँगै कुदिरहेछ। के हो यार यस्तो, ओ my God, चरा जस्तो देखिन्छ त, एकै ठाउँमा कुदाइरहेछ त। यस्तै छ साथीहरू युकेको यो सेभेन सिस्टर जाने बाटो। हामी इस्टबोर्नबाट 15 मिनट जति गाडी चढ्यौँ। त्यहाँदेखि यहाँ seven sister something station or park भन्ने ठाउँ रहेछ, त्यहाँ ओर्लेर चाहिँ अहिले हामी यहाँ हिँडिरहेको अवस्था छ। यहाँबाट त लगभग 40 मिनट जति नै देखाएको छ। अब हेरौँ कति टाइम लाग्दो रहेछ। 1 बजे हामी त्यहाँ बसबाट ओर्लेर चाहिँ हिँडेको छौँ। अब हेरौँ कति टाइम लाग्छ, तपाईँहरूलाई म भन्ने छु। हाम्रो गाइजहरू चाहिँ अगाडि यहाँनिर पुरा फोटो भिडियो बनाउँदै हिँडिरहेको अवस्था छ। अब चाहिँ हामी फाइनल्ली लगभग लगभग आइपुगिसकेको अवस्था छ। कति मिनट हो?
32 मिनटमा आइपुगेछ है यहाँ, तर खासै फिलै भएन है त्यस्तो।
मोबाइल हेर्दै आयौँ नि हामी।
ल ठाउँ त अब त्यहाँ चाहिँ अलिकति बवाल रमाइलो हुनुपर्ने हो मेरो विचारमा। त्यो माथिको डाँडा त बवाल रमाइलो छ जस्तो छ यार। अब यहाँबाट तल्लोपट्टि चाहिँ पुरा समुद्र छ। उता पनि जाँदैछ नि त मान्छे त।
उता चाहिँ रेस्टुरेन्टहरू छ होला जस्तो लाग्यो।
ए
होइन, कलेज प्लाजा भएर बनाउनु।
वाह, ल है गाइज आइपुग्यो है फाइनल्ली। ल बिची हेड चाहिँ यही रहेछ है,
ओहो, त्यो त सेती नदी जस्तो यार।
सेती नदी जस्तो आएको अरे अहिले।
यहीँबाट नदी बगेर वहाँ आएर होइन
पोखराको मान्छेलाई सेती नदी जस्तो लाग्यो। उहाँ पर रहेछ सिप चाहिँ। अब उकाली र यही त होला। के हुनु र? फाइनल्ली आइपुगेको अवस्था छ सेभेन सिस्टर चाहिँ। तर मैले सोचे जतिको खतरा देखेँ खासै केही छैन त यार। समुद्रको पानी चाहिँ आज चाहिँ जस सफा चाहिँ सफाइ छ। ल पानी बगेको चाहिँ यहीँ है यो युकेमा। यो भित्तामा खासमा दामी देखिन्थ्यो तर अहिले खासै राम्रो छैन। यतापट्टि छ एउटा सेभेन सिस्टर भन्ने ठाउँ त आइपुग्यो, तर खास एक्सपेक्ट गरेको जस्तो चाहिँ मलाई लागेन। अब यो एउटा भित्ता यहाँनिर छ एउटा, योभन्दा त बिची हेड अलिकति मात्र लाग्यो। यस्तो छ, एकचोटि गुगलमा फेरि सर्च गरेर हेर्नु पऱ्यो यस्तो चाहिँ कहाँ रहेछ भनेर। समुद्रको पानी पनि एकदमै घटिसकेको अवस्था छ अहिले त। तल छ, छाल पनि खासै आएकै छैन अहिले त। अब हामी यो डाँडा हुँदै सिधै माथि चढ्छौँ। प्राकृतिक रूपमा चाहिँ यस्तो छ यहाँनिर। युकेको डाँडा नै यही होला सबैभन्दा अग्लो, यही माथितिरको यस्तो छ। पारिपट्टि चाहिँ एकदम हरियाली भेडा घोडाहरू चरिरहेको अवस्था छ। हामी यहाँबाट जानेछौँ सिधै माथि। हामी यो डाँडा चढेर जाँदैछौँ। हिँड हिँड। ल ऊ यो डाँडा चढेर जाँदैछौँ है। अब हामी सट्टैसँगले सर यो डाँडा चढेर जान्छौँ। आज हाम्रो हिँडाइ नै हुन्छ कि अब स्टोनसम्मै। यता यहाँ मान्छेहरू यताबाट हिँड्दै जाँदैछ र ऊ यो माथि भिडबाट भिड छ त यार, त्यहाँ त निकै अग्लो पो छ त। ल यहाँबाट माथि चढ्नुपर्ने भयो। यहाँ सिँढी पनि छ, बाटो चुज गर्ने छ है। यहाँ एउटा, यहाँ सिँढी, उता माथि कुन जाने भयो अरे? कुनबाट जाने अरे? सिँढीबाट जाने? कहाँ फिरेको के भयो?
मलाई यहाँको साउन्ड कस्तो मन पऱ्यो।
ए पुरा के जस्तो यो त। ल यो ओहो, त्यो त निकै उकालो छ त यार। भाइ चाहिँ तल सबभन्दा फेदमा बस अनि चढ पालो पालो।
यो त पहाडमा चढ जस्तो रहेछ त है।
गरौँ न, यो राख त ल, यो राख न,
दौड्नु लाग्यो।
होइन बिस्तारै जाउँ न, पछाडि पछाडि बिस्तारै हिँड्नु
अँ बिस्तारै।
मेरो कपाल भाँच्छु
ए यो त लास्टै अप्ठ्यारो छ त यार। अब हामी त
गाह्रो गाह्रो
तर यो त कसरी जाने? म जान्छु पख पहिला,
त्यहाँ के हो त्यहाँबाट?
त्यहाँ बन्द छ।
म जान्छु पहिला पख ल।
उता नि छ त,
परबाट छ कि? परबाट सजिलो छ अलिक।
उता नि छ नि, उताबाट पनि ठाउँ छ त
उताबाट तर म यहीँबाट जान्छु।
ल छ परबाट।
है।
कसरी चढ्ने?
ल
म त्यहाँ चढ्ने।
ल पहाडमा चढे, पहाडमा हिँडेको मान्छेलाई त मतलब छैन यी।
छ भन्ने
आऊ
रोजु
है।
जा जा जा।
होइन त, झोला झोला देऊ त, झोला। बिस्तारै हिँड अनि।
मोबाइल पनि ल्याऊ।
गाह्रो होइन।
बिस्तारो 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 भाइले समाइहाल्छ। तर यहाँ अप्ठ्यारै रहेछ। तर अब यस्तो हामीलाई चाहिँ खासै मतलबै छैन। हामीलाई चाहिँ तर खासमा केही मतलबै छैन, किनभने हामी त सगरमाथा चढेर हिँडेको मान्छे हो होइन। यस्तो त खास वास्ता हुँदैन। वा ओइ ढुङ्गा चाहिँ नगुडाउँ है ओइ, केही हुँदैन हौ बुढी, लडिँदैन त। जाउँ माथि, म छु यहाँ, म छु यहाँ, केही हुँदैन, नडराउ न। म ल
होइन त, मलाई बुट लट्टु भए जस्तो गराउँछु पुरा। म
म तान्छु,
टाढा चढ्नु त।
लाग्दैन,
ऊ चढेको छैन नि त कहिल्यै, त्यही भएर हो कि।
ल बिस्तारै ल।
ए झराउने मान्छे काम नरहेछ दाइ।
आया यता झर्ने होइन भरे। आइए ल फाइनल्ली अब चाहिँ यो अप्ठ्यारो बाटो कटिसकेको अवस्था छ। बाटो तर निकै अप्ठ्यारै थियो कि यहाँनिर चाहिँ, हेर्दाखेरि त त्यस्तो साह्रो छैन। भ्यू चाहिँ यस्तो देखिएको छ है साथी हो। बाटो चाहिँ यस्तो छ, पुगिसक्यो। हामीलाई त यस्तो त वास्तै हुँदैन नि त। गाइजहरू गलेको अवस्था छ, माथि अरू गाइजहरू पनि आउँछन्। ढले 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 ढले, तर
उताबाट यता आइयो है।
ल साथीहरू ढलेको अवस्था छ। अब
झर्दा त झन् डरसम्म है बोक्नुपर्छ। कसलाई जस्तो नि छाला नि। पुरा त्यो नजानु।
अनि एक्ज्याक्टली 7 त्यो हो कि
कोही अरूलाई धानको भात मायालाई पानको पात भनेको चाहिँ यो रहेछ है। यहीँ पानको पात सहित हाम्रो दुईजना नानी बाबुहरूलाई चाहिँ फोटो खिचेर आज नगाउने भए। जाडो चाहिँ लास्टै जाडो छ। तिमीलाई चाहिँ गर्मी भयो, मलाई चाहिँ चिसो भएर चाहिँ यहाँ बहिनीलाई चाहिँ गर्मी भयो अरे। यस्तो ठाडो उकालो छ नि, ओहो हेर न है कस्तो उकालो,
हेर्दा मात्र उस
तर दामी है। यो परको चाहिँ यो चाहिँ 1980मा चाहिँ विश्वयुद्ध हुँदाखेरि चाहिँ बिग्रेर त्यो जहाज त्यहीँ छोडेको र त्यहीँको त्यहीँ अहिलेसम्म भइरहेको अवस्था छ है।
त्यो पनि बोल्दैन।
बत्ती पनि बल्दैछ त्यहाँ हो र। यहाँ चाहिँ सबैजना फोटो खिच्ने कार्यक्रम भइरहेको छ सबैजनाको।
के गर्ने अरे?
यस्तो छ यहाँको मेन आकर्षण नै यही रहेछ कि। मैले चाहिँ फोटो लगभग खिचिसकेको अवस्था छ। घाम पनि घमाइलो तरिकाले लागेको छ। आज चाहिँ म टक्क कपाल सपाल पनि अलिकति हल्का ठाडो भइरहेको अवस्था छ। पछाडिको भ्यू चाहिँ यस्तो देखिएको छ आज। सो
सिङ्गल हानिदेऊ मेरो त।
यस्तै रहेछ ठाउँ चाहिँ, यो रमाइलै छ जस नेचुरल रूपमा देखिने। पर यस्तो यो परको स्टेप स्टेप छ ठ्याक्क, एउटा दुईवटा तिनवटा स्टेप यहाँ देखिएको छ। यहाँ मुनि पनि एउटा स्टेप छ, यस्तै छ।
त्यहाँदेखि उता सबै लगभग यस्तै यस्तै डाँडाहरू छ। अब चाहिँ हामी लगभग लगभग फर्किने अवस्थामा छौँ। हल्का भोक भोक पनि लागेको अवस्था छ। सो यस्तै छ आजको हाम्रो यो सेभेन सिस्टरको भ्लग चाहिँ अब लगभग लगभग सकिएको छ। यो डाँडाहरूमा चाहिँ एकदमै भेडाहरू चरिरहेको अवस्था छ। सो मान्छेहरू आउने जाने क्रम एकदमै जारी छ। हामी चाहिँ लगभग लगभग यो सबै एरिया घुमिसकेर अब चाहिँ फर्किने अवस्थामा छौँ। मेरो मोक्तान भ्लग्स अन्तिमसम्म हेर्नुहोस्, लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।